दर्शकवृन्द, लामो समयको प्रतीक्षापछि अहिले हामी यो नेपाली रेलमा गुडिरहेका छौँ। अहिले हामी जनकपुर धामको रेलवे स्टेसनबाट कुर्तासम्म पुग्नेछौँ, कुर्ताको रेलवे स्टेसनसम्म पुग्नेछौँ। करिब 5 किलोमिटरको दूरी हो यो र त्यसपछि फेरि फर्केर हामी जनकपुरै आउँदैछौँ। हामी यसरी गुडिरहँदा धेरै ठाउँमा स्थानीयहरू रेल हेर्नको लागि आइरहेको हामी देखिरहेका छौँ र धेरैले यो रेल गुडेको फोटो खिचिरहेका छन्, भिडियो खिचिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा अहिले हामी नेपाली रेलमा सरर गुडिरहेका छौँ। दर्शकवृन्द, धनुषाको इनरुवा स्टेसनमा थन्काएर राखिएको नेपाली रेल अहिले ड्राई रन अर्थात् यात्रु बिना नै सञ्चालन भइरहेको छ र अब करिब 10 दिनसम्म यसै गरी यात्रु बिना यो रेल सञ्चालन हुनेछ। करिब 18 महिनाभन्दा बढी एउटै ठाउँमा थन्केकाले यसको प्राविधिक परीक्षण गर्नको लागि, यसको प्राविधिक अवस्था कस्तो छ भनेर बुझ्नको लागि रेल अहिले गुडाइरहेको छ। यात्रुलाई बोक्नु अघि रेल दुरुस्त अवस्थामा छ कि छैन भनेर परीक्षणको लागि यो रेल अहिले गुडिरहेको छ। अतिक्रमण गरिएका रेलमार्गहरू छाड्न, अनाधिकृत बाटो बन्द गर्न, हाट लगाउन बन्द गर्नका लागि, चेतना जगाउनको लागि र कर्मचारीहरूलाई अभ्यस्त बनाउने उद्देश्यले यो रेल गुडाइएको कुरा रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनु भएको छ।
अब रेलको ट्र्याकमा चाहिँ यत्तिकै आवागमन गर्नु हुँदैन, पशु चौपायाहरू यत्तिकै छोड्नु हुँदैन, अनधिकृत रूपले बाटो लाउनु हुन्न भन्ने कुरा यो हामीले नभए त हामी बेलुका पनि यो ड्राई रन गराउने थियौँ। बेलुका गराएपछि नागरिक घरमा सुतेको हुन्छ अनि ड्राई रन भयो भनेर हामीले भन्न पाउँथ्यौँ, तर त्यस्तो होइन। सबैले जानकारी पाओस् कि अब रेल गुड्न थाल्यो भन्ने कुरा त्यसको लागि रोकिएको छ। र खासमा मलाई लाग्छ चुनौती त्यस्तो खास केही पनि छैन। सम्पूर्ण नागरिक समाज पनि उत्साहित छन्, उद्योगी व्यवसायीदेखि लिएर सबैको साथ छ। यो साथ भएको अवस्थामा हामीसँग एउटा नयाँ ऊर्जाको पनि अनुभूति भइरहेको छ र हामी रेल अब रोक्ने छैनौँ। दिनको अहिले एकपटक हामी ड्राई रन गराइरहेका छौँ। हाम्रो कतिको स्पिडमा चलाउँदाखेरि कति डिजल खाँदो रहेछ, के छ भन्ने कुरा सबै यो हामीले एउटा रिपोर्ट नै तयार पार्छौँ। कति समयभित्र कुन स्टेसनमा कुन हल्टमा आइपुग्छ, कति स्पिडमा चलाउँदाखेरि यो सबै कुराको रिपोर्ट तयार पार्नेछौँ र तपाईँ सञ्चारकर्मी मित्रहरूलाई मैले यो कुरा चाहिँ फेरि पनि जानकारी गराउनेछु।
यो रेल अहिले भारतीय सरकारको रेलवे कम्पनी केआरसीएलका डिजिएम इनायत हुसेनको नेतृत्वको टोलीमा रहेका रेल चालक देवनारायण रायले चलाइरहनु भएको छ। दर्शकवृन्द, कुर्तादेखि जयनगरसम्म बनाइएको रेलको ट्र्याकमा बढीमा प्रति घन्टा 110 किलोमिटरसम्मको गतिमा रेल गुडाउन सकिन्छ भने यो रेल अहिले जुन रेल गुडिरहेको छ यसको क्षमता भने प्रति घन्टा 140 किलोमिटरको गतिमा गुड्न सक्ने क्षमता रहेको छ। तर ट्र्याकको क्षमता अनुसार 110 किलोमिटर प्रति घन्टाभन्दा बढी यो रेल यहाँ गुड्ने छैन। त्यति मात्र नभएर नजिक नजिकै हल्ट र स्टेसन भएकाले पनि यसको गति धेरै स्पिडमा यो रेललाई चलाउन मिल्दैन। दर्शकवृन्द, लामो समय थन्किएर बसेको यो रेलको यसरी ड्राई रन गरिसकेपछि फागुनको दोस्रो साता विधिवत रूपमा उद्घाटन गर्ने तयारी रहेको छ। यस सम्बन्धमा छलफल चलिरहेको र नेपाल तथा भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट रेलको उद्घाटन गर्ने कुरा महाप्रबन्धक झाले बताउनु भएको छ।
हामी फाल्गुनको दोस्रो साताभित्र यात्रु समेत बोक्न थाल्छौँ भन्ने हाम्रो चाहिँ तपाईँलाई एउटा तयारी रहेको छ। यद्यपि यो तयारी हामीले गरिरहँदाखेरि दुई देशको प्रधानमन्त्रीज्यूहरूबाट चाहिँ रेल उद्घाटन गर्ने हाम्रो तयारी पनि रहेको छ। अब यो मिति तिथि तोक्ने काम हाम्रो चाहिँ सम्बन्धित भौतिक तथा पूर्वाधार मन्त्रालय मन्त्रीज्यू अनि हाम्रो रेलवे विभाग, इन्डियन एम्बेसी र हामी रेलवे कम्पनीको बिचमा संयुक्त रूपमा चाहिँ छलफल गरेर हामीले डेट तय गर्नेछौँ र त्यही डेटबाट हामीले चाहिँ औपचारिक रूपमा यात्रु बोक्न थाल्छौँ। रेलवे कम्पनीको महाप्रबन्धक भएर आइसकेपछि खासमा रेलवे सञ्चालन गर्छु भनेर चाहिँ विगतमा कुराकानी उठिरहँदाखेरि तयारी कतिको भएको छ भन्ने कुरा मैले चाहिँ सोधी खोजी गर्दाखेरि खासमा यो रेलवे ट्र्याक अनि स्टेसन र हल्टको बिल्डिङहरू, कर्मचारी आवासका बिल्डिङहरू हाम्रो नाउँमा आइसकेको छ कि छैन भनेर खोज्दाखेरि हाम्रो नाउँमा आइसकेको छैन। अनि हाम्रो नाउँमा नआएको प्रोपर्टीमा हाम्रो अधिकार के हुन्छ त भन्ने मेरो जिज्ञासा रह्यो र त्यस पछाडि चाहिँ तपाईँलाई मैले यो विषयमा काम गरिरहँदाखेरि ह्यान्डिङ ओभर टेकिङ ओभरको काम पनि मैले आएर चाहिँ सम्पन्न गरेको छु। त्यस पश्चात खरिद गरिएको रेल हाम्रो नाउँमा आइसकेको छ कि छैन भन्ने कुरा पनि मैले खोज्दाखेरि हाम्रो नाउँमा आइसकेको छैन। खरिद गरेको रेल हाम्रो नाउँमा नआइसक्दाखेरि हामीले कसरी चलाउन सक्छौँ भन्ने कुरा पनि मलाई लाग्यो अनि त्यो पनि हामीले पुरा गऱ्यौँ। त्यस पश्चात हाम्रो यो अन्तर्देशीय रेल पनि हो, बोर्डरदेखि भित्र पनि 3 किलोमिटर जानुपर्छ अनि दुई देश को बिचमा एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर पनि निर्माण गर्नुपर्छ भन्ने लागेर यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर निर्माण गर्ने काम पनि हामीले गऱ्यौँ। त्यस पश्चात खासमा केआरसीएल कम्पनीसँग विगतका महाप्रबन्धकज्यूले G2G सम्झौता मार्फत 26 जना म्यान पावर र अरू चाहिँ सामानहरू ल्याउने जुन G2G सम्झौता गर्नुभएको थियो त्यसको पनि निरन्तर हामीलाई तगादा आइरहेको थियो। एडभान्स पेमेन्ट गर्नुहोस् नभए टर्मिनेट गर्छौँ, अर्थात् यो सम्झौता भङ्ग गर्छौँ। सम्झौता भङ्ग गरेपछि फेरि हामीले चाहिँ रिप्रोसेसमा जानु पर्थ्यो र लामो समय लाग्ने स्थिति रहेको कारणले गर्दाखेरि त्यो काम पनि जसले चाहिँ सम्झौता गर्नुभयो उहाँले चाहिँ किन एडभान्स पेमेन्ट नगरेको होला भन्ने कुरा पनि मलाई लाग्यो। यद्यपि मैले चाहिँ प्रक्रियामा गइसकेको कुरालाई निरन्तरता दिँदै एडभान्स पेमेन्टको काम पनि गऱ्यौँ। त्यस पश्चात हामीले चाहिँ खासमा ट्र्याकको चाहिँ मेन्टेनेन्सको कामहरू पनि केही केही बाँकी थियो, त्यो काम गर्नको लागि पनि पहल गऱ्यौँ।
दर्शकवृन्द, यो रेल सञ्चालनका लागि विभागले 59 जना कर्मचारीलाई नियुक्ति गरेको छ भने भारतबाट 26 जना कर्मचारीलाई बोलाइएको छ। यसमध्ये 12 जना आइसकेका छन्। रेल सञ्चालनका लागि 3 जना स्टेसन मास्टर, 10 जना टिकट सेलर र 2 जना टिटीलाई नियुक्त गरेको छ। यसमध्ये टिकट सेलर अधिकांश रूपमा महिला रहेको महाप्रबन्धक झाले बताउनु भएको छ। दर्शकवृन्द, नेपाल रेलवेको इतिहास हेर्ने हो भने राणा शासनका बेलामा विक्रम सम्वत 1984मै भारतको जयनगरदेखि बिजलपुरासम्म नेपालको पहिलो रेल सेवा सञ्चालन गरिएको थियो। सुरुवातमा तत्कालीन ब्रिटिस शासकले नेपालका जङ्गलको काठ ओसार्ने उद्देश्यले रेल सेवा सुरु गरेको मानिन्छ। त्यति बेला जनकपुर रेलवे महोत्तरीको बिजलपुराबाट भारतको जयनगरसम्म 52 किलोमिटर दूरीमा सञ्चालन हुन्थ्यो। 29 किलोमिटरमा सीमित थियो।